जय मसीह। आज 17 अक्टोबर 2019 तदनुसार 30 असोज 2076 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको मुक्ति। आज हामी परमेश्वरको वचन एफिसी 2:1-10 पाठ गर्नेछौँ। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीतिअनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पाप स्वभावका लालसामा अघि जिउँदथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावले क्रोधका सन्तान थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रिस्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रिस्ट येशूमा हामीप्रति उहाँको दयाको आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। आमेन। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। एफिसी 2:8। लेखक आफ्नो अनुभवलाई यसरी वर्णन गर्नुहुन्छ, जुन सहरमा अहिले म बस्छु त्यहाँ धेरै विद्यार्थीहरू प्रतिस्पर्धी स्वभावका छन्। मैले मेरो जवानी अवस्थामा त्यो धेरै प्रतिस्पर्धामा भाग लिएको छु र म प्रथम हुनको लागि निकै फोकस पनि भएको थिएँ। जब मसँगै पढ्ने साथीले राम्रो प्रदर्शन गरेको थियो, त्यो बेला मैले सोचेको थिएँ कि अर्कोचोटि मैले पनि सायद उसको भन्दा राम्रो गर्न सक्छु कि। विश्वविद्यालयको पढाइको दोस्रो वर्षमा हुँदा मलाई रुगाखोकीले निकै सतायो, जसले गर्दा मेरो शरीरको तौल समेत घट्यो। जतिसुकै कठिन भए पनि मैले मेरो अन्तिम वर्षको पढाइ सकेँ, तर म मेरो भविष्यको बारेमा धेरै चिन्ता गर्न थालेँ। मलाई एक प्रकारले अनौठो लागिरहेको थियो कि म शरीरमा यति धेरै कमजोर छु, दीक्षान्तित भएर पनि मैले के गर्न सक्छु होला र। त्यस समयमा परमेश्वरको वचनले मलाई धेरै ऊर्जा दियो। अहिले पनि परमेश्वरको वचनले मलाई ऊर्जा दिइरहेको छ। बाइबलले हामीलाई यो कुराको याद गराउँदछ कि हामी अनुग्रहले बाँचेका छौँ। हामीले पाएको मुक्ति उपहार हो। परमेश्वरले हामीलाई उच्च स्तर, महान चिनारी र ठूलो सफलताभन्दा पनि उहाँको असल र इमान्दार सेवक भएको चाहनुहुन्छ। जसले परमेश्वरलाई चिन्नुभएको छ उनीहरू सबैलाई प्रेमिलो अनुग्रह दिइएको छ। यद्यपि हाम्रो कठिन समयमा पनि परमेश्वरको वचन र प्रेमले हामीलाई सहायता गर्दछ। आमेन। आजको विचार, परमेश्वरले मलाई बिना शर्त प्रेम गर्नुहुन्छ। प्रार्थना। अनुग्रही परमेश्वर, धन्यवाद तपाईँले हामीलाई दिनुभएको मुक्तिको लागि, जुन हामीले पाउन सक्ने थिँदै थिएनौँ। हाम्रो जीवनको सबै समयमा तपाईँको उपस्थितिले हामीलाई भर्नुहोस् र हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक फ्लो आओ, हङकङ, चीन। आजको प्रार्थनाको विषय, जो आफूले गरेका कामको बारेमा बढी महत्त्व दिइरहेका छन्।